क्रिस्चियन समुदायको लागि काम गर्नुभएका जति पनि सञ्चारकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूलाई क्रिस्चियन समुदायले पनि रिकग्नाइज नगरेको स्थितिमा चाहिँ जुन अस्तिको लिभिङ स्टोनको जुन समाचार प्रकाशनको कारण एउटा सकारात्मक रूपमा हेरौँ भन्न मात्र खोजेको हो, मैले त्यसलाई अरू विवादको रूपमा तन्काउन खोजेको होइन। त्यसको कारणले गर्दाखेरि पनि क्रिस्चियन मिडिया, क्रिस्चियन आस्थामा रहेका पत्रकारले खालि चाहिँ क्रिस्चियन समुदायका सकारात्मक कुराहरू मात्र प्रवाह गर्ने रहेनछन् है, त्यहाँभित्र भएका विकृति विसङ्गतिहरूको एउटा सुधारको लागि पनि कलम चलाउनेछन् है भन्ने कुरा पनि आज यो त्यो एउटा परिघटनाले पनि त्यो परिघटनाले पनि एउटा सबै क्रिस्चियन आस्थामा रहेका सञ्चारकर्मीहरूलाई एउटा रिकग्नाइज गर्ने चाहिँ एउटा माध्यम बनेको छ। क्रिस्चियन जर्नलिस्ट फेलोसिप किन आवश्यकता छ, किन आवश्यकता पर्यो यो खोल्न? हुन त हो, सही कुरा भन्नुभयो, धेरै संस्थाहरूको भिडमा यो एउटा अभियान, एउटा मुभमेन्ट पक्कै पनि छ र अब त्यो हो नै, पक्कै पनि हो। तर क्रिस्चियन जर्नलिस्ट फेलोसिपको उद्देश्य चाहिँ अरूभन्दा फरक छ। किन भन्दाखेरि क्रिस्चियन समुदाय, क्रिस्चियन आस्थामा रहेका चाहिँ पत्रकारहरूको दायित्व भनेको चाहिँ खालि समाचार लेख्नु, इभेन्टहरूको कभरेज मात्र गर्नु होइन, होइन। क्रिस्चियन समुदायको हक हित अधिकारको लागि, त्यो पहिचानको लागि सरकारसँग चाहिँ एउटा चाहिँ पुलको रूपमा हामीले काम गर्ने हो, होइन। त्यस कारणले क्रिस्चियन समुदायको हक अधिकारको लागि काम गर्ने, एडभोकेसी गर्ने धेरै संस्थाहरू छन्। ती संस्थाहरू सँगसँगै हामीले चाहिँ क्रिस्चियन पहिचानको लागि, हक अधिकारको लागि एउटा चाहिँ पुलको रूपमा, सहकर्मीको रूपमा हामीले काम गर्ने हाम्रो चाहिँ उद्देश्य पनि हो। त्यस कारणले अरूभन्दा किन फरक छ भन्दाखेरि चाहिँ मैले भनिसकेँ, क्रिस्चियन जर्नलिस्टको काम भनेको चाहिँ मात्र समाचार लेख्नु, इभेन्ट खिच्नु मात्र होइन। हाम्रो दायित्व समाजको परिवर्तनको लागि, क्रिस्चियन समुदायलाई सुसूचित गर्नको लागि पनि हाम्रो दायित्व हो। त्यस कारणले गर्दाखेरि नै सिजिएफ अरूभन्दा फरक छ। मैले अघि भनिसकेँ, क्रिस्चियन पत्रकारहरूको चाहिँ एउटा उहाँहरूको योगदानलाई पनि सम्मान गर्ने, क्रिस्चियन पत्रकारहरूको हक अधिकारको लागि पनि काम गर्ने र क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको मिडियाको हाउसको संरक्षण पनि हुनुपर्छ, क्रिस्चियन आस्थामा रहेका पत्रकारहरू पत्रकारितामा बाँच्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो अरूभन्दा पनि हामी फरक छौँ।
हजुर, अलिकति हामीले हजुर
त्यस कारण यो आवश्यकता छ नै थियो पनि, हामीले त्यही भएर चाहिँ हामीले यो पुरानो चाहिँ होइन, यो चाहिँ के नयाँ चाहिँ होइन, सरी नयाँ चाहिँ होइन, हामी पुरानै हो, 2015 देखि नै सुरुवात भएको, तर हामीले अहिले आएर चाहिँ हामी नयाँपनको चाहिँ एउटा आभास चाहिँ हामीले दिएका छौँ।
हजुर, तपाईँले चाहिँ एकदमै तटस्थ रहेर तपाईँले काम गरेको देखिन्छ। हालसालै एउटा घटना घटेको थियो स्कुल सम्बन्धी, त्यस सम्बन्धी पनि तपाईँले कुनै पनि नहिचकिचाइकन तपाईँले चाहिँ सत्य तथ्य बाहिर निकाल्ने प्रयास गर्नुभयो।
हजुर हजुर।
त्यति बेला तपाईँ एक प्रकारले जनताको आँखामा तपाईँ चाहिँ चर्चामै रहनुभयो। अब अरूहरूले के भने कसो भने हामीलाई थाहा भएन। यो कता पुग्यो, जस्तो तपाईँले त कभर गरेपछि कता पुग्यो, केही भनौँ न गैर इसाई जगतमा पनि यो धेरै गैर इसाई जगत पनि यसको धेरै चर्चा परिचर्चा भयो, कभरेज भइसकेपछि यसले कस्तो फड्को लियो?
सकारात्मक पहलको कुरा। हो।
अब हामी जुन पत्रकार सम्बन्धी एक प्रकारको चाहिँ सोच थियो, कतिको परिवर्तन भयो, कतिको यसमा चाहिँ तपाईँलाई पनि तनाव पो थियो कि अथवा के थियो, के भयो तपाईँलाई?
धन्यवाद। फेरि यो राम्रो एकदमै सही प्रश्न पनि गर्नुभयो। मैले अघि भने पत्रकार भनेको चाहिँ तटस्थ नै हुनुपर्छ। पत्रकारले गरेको काम चाहिँ तटस्थ हुनुपर्छ। किन भन्दाखेरि कसैको कुनै व्यक्ति, कुनै संस्थाको, कुनै अरू सङ्घ सङ्गठनको भन्दा पनि पत्रकारको काम भनेको सत्य तथ्य लेख्नु नै हो, होइन। तर प्रमाण बिना चाहिँ लेख्नु भएन, प्रमाण भएर त्यसलाई चाहिँ एउटा सकारात्मक एउटा सन्देश प्रवाह गर्ने पनि हाम्रो ठुलो दायित्व पनि हो। तपाईँलाई भनेअनुसारै पक्कै पनि लिभिङ स्टोनको स्कुलको बारेमा मैले जब चाहिँ समाचार सम्प्रेषण गरेँ, म आफै स्वयं मैले आफै लेखेँ। पक्कै पनि अब मलाई धेरै चाहिँ तपाईँको चुनौती थियो नै, किन क्रिस्चियन भएर क्रिस्चियनको विरोध गर्ने, क्रिस्चियनको विरुद्धमा लेख्ने भनेको थियो। मैले भनेको मैले क्रिस्चियनको विरुद्धमा लेखेको होइन, मैले प्रवृत्तिको विषयमा होइन, त्यहाँ भएका विकृति विसङ्गतिको विरुद्धमा मैले उठाएको, यो उठान गर्ने हाम्रो अधिकार हो, होइन। किन भन्दाखेरि सुधारको लागि कलम चलाउने हाम्रो मुख्य उद्देश्य हो। त्यस कारणले लिभिङ स्टोनको जुन घटना बाहिर निस्क्यो, बाहिर आइसकेपछि चाहिँ तपाईँ एक किसिमले चाहिँ तपाईँको ललितपुर महानगरपालिकाको शिक्षा महाशाखाले पनि एउटा गम्भीरतापूर्वक चाहिँ त्यसलाई चाहिँ त्यो समाचारलाई एक्सन लियो। सँगसँगै शिक्षा मन्त्रालयले पनि एउटा चासोको रूपमा चाहिँ प्रस्तुत भयो। त्यस कारणले मैले भने हाम्रो काम भनेको खालि क्रिस्चियन समुदायको कुराहरूलाई बढावा गरेर यो यस्तो त्यो यस्तो भन्नुभन्दा पनि त्यो सँगसँगै हामीले एउटा विकृति विसङ्गतिभित्र त्यो पनि त्यहाँ पनि चाहिँ एउटा सुधार गर्ने माध्यम छ है, सुधार गर्ने बाटो छ है भन्ने हिसाबमा पत्रकारिता पत्रकार भए एउटा पत्रकार भएको नाताले आफ्नो कलम चलाएको मात्र हो। सुधार त कलम चलाइसकेपछि पत्रकारले कलम चलाउने, पत्रकारले कलम चलाएपछि सुधार त पक्कै पनि हुन्छ।
हजुर, एउटा
चुनौती चाहिँ मेरो लागि थियो नै, तर मैले भने पत्रकार जहिले पनि चाहिँ तपाईँको चुनौतीमै हुन्छ तपाईँको, होइन? त्यो पेसा नै चुनौतीपूर्ण छ। त्यस कारणले गर्दाखेरि यो प्रश्न चाहिँ त्यस्तै तपाईँको एकदम चुनौतीपूर्णै छ मेरो लागि चाहिँ, हामी सबैको लागि।
हजुर, जय मसीह दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। तपाईँहरूको माझ जो उपस्थित हुनुहुन्छ उहाँ हुनुहुन्छ रातो पार्टी न्युजका प्रकाशक सम्पादक पनि हुनुहुन्छ, साथसाथै उहाँ मिडिया एडभोकेसी फोरमका महासचिव लगायत क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालका सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरी उहाँ काठमाडौँ जिल्लाको पत्रकार महासङ्घको सदस्य पनि हुनुहुन्छ। हामी उहाँलाई यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप सम्बन्धी केही प्रश्नहरू सोध्नेछौँ, किनभने अहिले समुदायले सोधिरहेको छ यो नयाँ सङ्घ संस्था के हो जसले चाहिँ पत्रकारिता सम्बन्धी कार्यक्रम गरिरहेको छ भनेर, र हालसालै केही घटनाहरू पनि घटेको छ, यस सम्बन्धी हामी छलफल गर्न खोजिरहेका छौँ र केही स्पष्टीकरण हामी तपाईँहरूको माझ राख्न चाहन्छौँ। हजुरलाई स्वागत छ।
हस्ते, धन्यवाद।
पादरी गङ्गा प्रसाद प्रधान पत्रकारिता पुरस्कार भनेर एउटा कार्यक्रम हजुरहरूले राख्नुभएको थियो र उहाँको स्मृतिमा 171 वर्ष वार्षिक स्मृतिको कार्यक्रममा हजुरहरूले एउटा पुरस्कार दिने योजना गर्नुभयो। यो योजना धेरै पुरानो हो भनिएको छ। यो हिजो मात्र हजुरहरूले सफलतापूर्वक यसलाई चाहिँ गरेर देखाउनु भयो। यसको अलिकति पृष्ठभूमि ब्याकग्राउन्ड अलिक बताउनु न।
पहिलो सुरुमा प्रश्नको लागि धेरै धन्यवाद। क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल चाहिँ सन् 2015 सुरु भएको हो र पुरस्कारको कुराकानी गर्नुभन्दा पनि पहिला सिजिएफको सुरुवातको बारेमा हामीले जान्न आवश्यकता छ। अनि सिजिएफ नेपाल चाहिँ पहिला चाहिँ हामीले पहिलादेखि नै हामीले चाहिँ सिजिएफ नेपाललाई चाहिँ एउटा चाहिँ क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको साझा मञ्चको रूपमा हामीले सुरुवात गरेका थियौँ, जसले हामीले छलफल गर्ने, क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूबिच भेटघाट गर्ने, होइन, सूचनाहरू आदान प्रदान गर्ने, एकले एकअर्कामा उत्साह, एकअर्कालाई उत्साह दिने हिसाबमा पहिलेदेखि नै सुरुवात भएको हो सिजिएफ नेपाल चाहिँ। सिजिएफ नेपाल चाहिँ तपाईँको क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको हक हित अधिकारका लागि एउटा साझा मञ्च हो, जसले चाहिँ क्रिस्चियन पत्रकारहरू दुःखमा पर्दाखेरि सहायता पुर्याउने र पत्रकारिता तालिमहरू विभिन्न किसिमका चाहिँ पत्रकारिताको सर्वाङ्गीण विकासका लागि क्रिस्चियन पत्रकारहरूको, क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको सर्वाङ्गीण विकासको लागि काम गर्ने हाम्रो प्रमुख उद्देश्य हो, जसले चाहिँ यो सामाजिक सरकारका मुद्दाहरूमा अल्पसङ्ख्यक धार्मिक समुदाय उत्पीडनमा परेकाहरूको पक्षमा चाहिँ एडभोकेसी गर्ने एउटा क्रिस्चियन भएर जो चाहिँ क्रिस्चियन आस्थामा हुनुहुन्छ उहाँहरूले चाहिँ हामीहरूले चाहिँ त्यो एडभोकेसी गर्न भनेर हामीले सुरुवात गरेका हौँ। त्यसै सन्दर्भमा हामीले हिजो भर्खरै मात्र हाम्रो नेपाली पत्रकारिता जगतकै आदि पत्रकार पादरी गङ्गा प्रसाद प्रधानको 171औँ जन्म स्मृति हामीले कार्यक्रम गऱ्यौँ, जसमा हामीले पादरी गङ्गा प्रसाद प्रधानको दायित्व, योगदान के छ त र हाम्रो दायित्व के हो भन्ने विषयमा एउटा विचार गोष्ठी सँगसँगै हामीले पत्रकारिता पुरस्कारको घोषणा 25,000 पुरस्कार राशिको घोषणा गरेका थियौँ। र यसले विशेष गरी चाहिँ एउटा पत्रकारहरूलाई, क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूलाई एउटा उत्साह लेख्नको लागि अझ बढी उत्साह मिलोस् भन्ने हिसाबमा त्यो हेतुले चाहिँ क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको योगदानलाई सम्मान गर्ने, कदर गर्ने स्वरूप चाहिँ यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालले त्यो कार्यक्रम तय गरेको थियो।
हजुर, अलिकति यसको उद्देश्य अघि तपाईँले स्पष्ट साथ बताउनु त भयो। अब अहिले फेरि पनि अघि पनि हामीले छलफल गरिरहेका थियौँ, पहिला नै धेरै सङ्घ संस्थाहरू छन्, क्रिस्चियन मिडिया सम्बन्धी धेरै सङ्घ संस्थाहरू छन्, त्यसको नाम हामीले उल्लेख गराउनु पर्दैन। कतिजना त कोही कोही त अहिले पनि सक्रिय छन् भने कतिजना सक्रिय हुन छोडिसकेका छन्। यो नयाँ फेरि यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल किन आवश्यक भयो क्रिस्चियन जगतको लागि, यसको अलिकति स्पष्ट पारिदिनु हामीलाई।
होइन, नयाँ भन्दैनौँ हामीहरूलाई, नयाँपनको आभास दिएका हौँ होइन। क्रिस्चियन जर्नलिस्ट फेलोसिप किन आवश्यकता छ, किन आवश्यकता पर्यो यो खोल्न? हुन त हो, सही कुरा भन्नुभयो, धेरै संस्थाहरूको भिडमा यो एउटा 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 अभियान, एउटा मुभमेन्ट पक्कै पनि छ र अब त्यो हो नै, पक्कै पनि हो। तर क्रिस्चियन जर्नलिस्ट फेलोसिपको उद्देश्य चाहिँ अरूभन्दा फरक छ। किन भन्दाखेरि क्रिस्चियन समुदाय, क्रिस्चियन आस्थामा रहेका चाहिँ पत्रकारहरूको दायित्व भनेको चाहिँ खालि समाचार लेख्नु, इभेन्टहरूको कभरेज मात्र गर्नु होइन, होइन। क्रिस्चियन समुदायको हक हित अधिकारको लागि, त्यो पहिचानको लागि सरकारसँग चाहिँ एउटा चाहिँ पुलको रूपमा हामीले काम गर्ने हो, होइन। त्यस कारणले क्रिस्चियन समुदायको हक अधिकारको लागि काम गर्ने, एडभोकेसी गर्ने धेरै संस्थाहरू छन्। ती संस्थाहरू सँगसँगै हामीले चाहिँ क्रिस्चियन पहिचानको लागि, हक अधिकारको लागि एउटा चाहिँ पुलको रूपमा, सहकर्मीको रूपमा हामीले काम गर्ने हाम्रो चाहिँ उद्देश्य पनि हो। त्यस कारणले अरूभन्दा किन फरक छ भन्दाखेरि चाहिँ मैले भनिसकेँ, क्रिस्चियन जर्नलिस्टको काम भनेको चाहिँ मात्र समाचार लेख्नु, इभेन्ट खिच्नु मात्र होइन। हाम्रो दायित्व समाजको परिवर्तनको लागि, क्रिस्चियन समुदायलाई सुसूचित गर्नको लागि पनि हाम्रो दायित्व हो। त्यस कारणले गर्दाखेरि नै सिजिएफ अरूभन्दा फरक छ। मैले अघि भनिसकेँ, क्रिस्चियन पत्रकारहरूको चाहिँ एउटा उहाँहरूको योगदानलाई पनि सम्मान गर्ने, क्रिस्चियन पत्रकारहरूको हक अधिकारको लागि पनि काम गर्ने र क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको मिडियाको हाउसको संरक्षण पनि हुनुपर्छ। क्रिस्चियन आस्थामा रहेका पत्रकारहरू पत्रकारितामा बाँच्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो अरूभन्दा पनि हामी फरक छौँ।
हजुर, अलिकति हामीले हजुर
त्यस कारण यो आवश्यकता छ नै, थियो पनि। हामीले त्यही भएर चाहिँ हामीले यो पुरानो चाहिँ होइन, यो चाहिँ के नयाँ चाहिँ होइन, सरी नयाँ चाहिँ होइन, हामी पुरानै हो, 2015 देखि नै सुरुवात भएको, तर हामीले अहिले आएर चाहिँ हामीले नयाँपनको चाहिँ एउटा आभास चाहिँ हामीले दिएका छौँ।
हजुर अघिल्लो पालि हामीले चाहिँ पाद्री गङ्गा प्रसाद प्रधान पत्रकारिता पुरस्कारबाट नमन हुनुभएको युवा दर्शनका प्रकाशक दिनेश श्रेष्ठजीसँग कुराकानी गर्दाखेरि उहाँले एउटा क्रिस्चियन पत्रकारहरूको संरक्षणको लागि केही समस्या आइपऱ्यो भने सङ्कटको लागि केही त्यस्तो व्यवस्था गर्न आवश्यक थियो र केही त्यस्तो पाइला चालेका छौँ भन्नुभयो। त्यो पाइला सम्बन्धी त्यो जुन हजुरले पहल गरिरहनु भएको छ त्यस सम्बन्धी अलिकति हामीलाई स्पष्ट पारिदिनु।
मुख्य कुरा पादरी गङ्गा प्रसाद प्रधानको जुन पुरस्कारकै कुराहरू गर्दाखेरि पनि हाम्रो आदरणीय चाहिँ अग्रज, हाम्रो अग्रज पत्रकार जो चाहिँ नेपाली क्रिस्चियन इतिहासमै एउटा चाहिँ एउटा ज्वलन्त उदाहरण पनि हुन् पत्रकारिताको इतिहासमा। उहाँ जस्तो मान्छे, उहाँ जतिको चाहिँ सक्रिय पत्रकार को चाहिँ योगदान, उहाँको सम्मान गर्नु हाम्रो जरुरी पनि थियो। त्यो आलोचना भन्ने कुरा त भइ नै हाल्छन्, किन भन्दाखेरि काम गर्नेको नि आलोचना हुन्छ, घरमा बसेर सुत्ने मान्छेको आलोचना चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि जुन हाम्रो आदरणीय पत्रकार चाहिँ दिनेश श्रेष्ठज्यूले जुन राशि उहाँले प्राप्त गर्नुभयो, त्यो राशिलाई पनि उहाँले फेरि थप गरेर 25,000 थप गरेर, 25,000 अलरेडी थियो, 25,000 फेरि थप गरेर चाहिँ एउटा पत्रकार, क्रिस्चियन पत्रकार विकास कोषमा चाहिँ जम्मा गर्ने जुन उहाँको निर्णय एकदम स्वागतयोग्य छ। मैले अघि नै भने चुनौतीहरू क्रिस्चियन पत्रकारितामा, क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूलाई चुनौती धेरै छन्। हाम्रो कोष पनि छैन, होइन, कोष पनि छैन। अनि अब हामीले हाम्रो सामानहरू पनि, हाम्रो इक्विपमेन्टहरू पनि हामीलाई आवश्यकता छ। कोषको आवश्यकता पहिलेदेखि नै हामी महसुस भइराखेको थियो। अझ दाइले चाहिँ एउटा यो कोषको सिड मनीको रूपमा सुरुवात गर्ने जुन उहाँको प्रतिबद्धता छ, यसमा स्वागत योग्य छ। यो आवश्यकता छ, यो आवश्यकता छ। मैले अघि भने क्रिस्चियन मिडियाको संरक्षणको लागि, यसलाई बचाउनको लागि र पत्रकारहरूको चाहिँ दैनिक जीवनयापन गर्नको लागि पनि एउटा यो फन्डले पनि हामीलाई ठुलो सहायता पनि पुग्छ।
हजुर, हुन त हिजो अथवा पाद्री गङ्गा प्रसाद प्रधान पुरस्कार जुन तपाईँहरूले गर्नुभएको थियो पत्रकारिता पुरस्कार, त्यसमा हामीले धेरैजना अग्रजहरूको उपस्थिति पनि देख्यौँ। एकदम बाक्लो थियो, हजुरहरूले एक्सपेक्ट गरेको भन्दा पनि धेरै बाक्लो थियो। चारतिरबाट अग्रजहरूबाट पनि हजुरको प्रशंसा भइरहेको छ, त्यो देखिरहेका छौँ। अहिले उहाँहरूको के छ, तपाईँहरूलाई चाहिँ कस्तो खालको विचारहरू उहाँले पोखिरहनु भएको छ? किनभने पहिल्यै थियो, फेरि किन यो सुरु गरेको भन्ने कतिले प्रश्न पनि सोधे होलान्, होइन?
हो।
त्यस्तो केही थियो हजुरहरूलाई चाहिँ अग्रजहरूले केही प्रश्नहरू राखेको अथवा उत्साह दिएको अथवा कसैले चुनौती पनि दियो होला, केही छ त्यस्तो?
मैले अघि सुरुवातमै भने क्रिस्चियन पत्रकारको काम भनेको, क्रिस्चियन आस्थामा रहेका पत्रकारको काम भनेको चाहिँ खालि समाचार लेख्ने मात्र होइन। समाजप्रतिको योगदान, समाजप्रतिको चिन्ता, समुदायप्रतिको चाहिँ चिन्ता निकै ठुलो महत्त्वपूर्ण छ। त्यस कारण यो विषयमा कलम चलाउने, यो विषयमा लेख्नु, यो विषयमा बोल्नु ठुलो थियो। मैले अघि अब अलिकति कुरा गर्नु म जोड्न किन चाहन्छु भन्दाखेरि हाम्रो कार्यक्रम अरूभन्दा किन फरक भयो त भन्दाखेरि पादरी गङ्गा प्रसाद प्रधानको योगदानको बारेमा चाहिँ क्रिस्चियन समुदायले सुनेको सुनै छ। एक सय पटकसम्म त हामीले मनाएनौँ होला, तर 171औँ मनाउँदाखेरि हामी 71औँ पटक त हामीले पनि मनायौँ होला, तपाईँको चाहिँ अरू दाइहरूले अरू अग्रजहरूले पनि मनाउनु भयो होला। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ पादरी गङ्गा प्रसाद प्रधान चाहिँ क्रिस्चियन समुदायको मात्र होइन, उहाँ चाहिँ नेपाली पत्रकारिताकै चाहिँ एउटा आदि पत्रकार होइन, जुन चाहिँ नेपाली पत्रकारिता उहाँले ठुलो योगदान चाहिँ पुर्याउनु भएको छ। त्यस कारण यो राज्यले रिकग्नाइज गर्नुपर्ने हो। खासै भन्नुपर्दाखेरि चाहिँ यो पत्रकार सम्बद्ध संस्थाहरूले आयोजना गर्नुपर्ने कार्यक्रम हो र उहाँलाई चाहिँ सधैँ सम्झिरहनु पर्थ्यो। मैले अहिले वर्षमा एकचोटि मात्र सम्झिने होइन, हरेक वर्ष दिनदिनै चाहिँ उहाँलाई चाहिँ दिनदिनै चाहिँ उहाँलाई सम्झिनु पर्ने हो। त्यस कारणले हाम्रो इच्छा चाहिँ के थियो भने क्रिस्चियन जर्नलिस्ट फेलोसिपको इच्छा के थियो भन्दाखेरि अब हाम्रो क्रिस्चियन समुदायले मात्र यो विषयमा थाहा पाएर हुँदैन। त्यस कारणले क्रिस्चियन मिडियाको काम भनेको चाहिँ क्रिस्चियन सञ्चारकर्मीहरू, क्रिस्चियन आस्थामा रहेका सञ्चारकर्मीहरूको चाहिँ दायित्व भनेको चाहिँ खालि समाचार मात्र लेख्ने मात्र होइन, समाजलाई एउटा सही बाटोमा हिँडाउनको लागि एउटा मार्गनिर्देशन गर्न पनि हाम्रो ठुलो दायित्व हुन्छ। त्यस कारणले सिजिएफ अरूभन्दा पनि फरक भएको कारण पनि यही हो कि क्रिस्चियन समुदायको मौलिकता, क्रिस्चियन समुदायको चाहिँ संस्कृति र क्रिस्चियन समुदायको पहिचानको लागि सरकारसँग इन्गेज गराउने काममा हाम्रो ठुलो क्रिस्चियन जर्नलिस्ट फेलोसिपले एउटा ठुलो चाहिँ यो हिजोको कार्यक्रमले, किन नेपाल पत्रकार महासङ्घबाट पनि उपस्थित हुनुहुन्थ्यो, क्रिस्चियन समुदायका अग्रज गुरुबाहरू पनि हामीसँग हुनुहुन्थ्यो, सँगसँगै विभिन्न मण्डलीका चाहिँ पास्टर गुरुबाजनहरू गुरुजनहरू पनि हुनुहुन्थ्यो। त्यसै गरी सम्पूर्ण आम क्रिस्चियन आस्थामा रहेका पत्रकार साथीहरूको व्यापक उपस्थितिले पनि यो एउटा बलियो प्रमाण यही हो कि चाहिँ एउटा अरूभन्दा पनि हामी फरक भएको कारण यही हो कि हामीलाई सबैले सपोर्ट गर्नुको कारण पनि यही हो कि हामीले चाहिँ अहिले क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूले पादरी गङ्गा प्रसादको बारेमा हामीले अब उहाँको कुरा, उहाँको योगदानको बारेमा हामीले बाहिर बाहिर अन्य क्षेत्रमा पनि हामीले लैजानुपर्छ भन्ने हिसाबमा हामी लागिरहेका छौँ।
हजुर, हुन त तपाईँ धेरै अगाडिदेखि नै चर्चा र परिचर्चामा रहिरहनुहुन्छ। तपाईँको बारेमा धेरैजना विश्लेषण पनि गरिसकेका छन्। सामाजिक जुन समाजवादी पार्टीतिर पनि हजुरको संलग्नता थियो त्यहाँ, त्यसपछि तपाईँको पत्रकार महासङ्घसँग पनि तपाईँको राम्रै संलग्नता छ। साथसाथै पत्रकारितामा पनि दुइटै इसाई र गैर इसाई जगतमा तपाईँको राम्रै चर्चा र परिचर्चा हुँदै आएको छ। तपाईँले चाहिँ एकदमै तटस्थ रहेर तपाईँले काम गरेको देखिन्छ। हालसालै एउटा घटना घटेको थियो स्कुल सम्बन्धी, त्यस सम्बन्धी पनि तपाईँले कुनै पनि नहिचकिचाइकन तपाईँले चाहिँ सत्य तथ्य बाहिर निकाल्न प्रयास गर्नुभयो।
हजुर हजुर।
त्यति बेला तपाईँ एक प्रकारले जनताको आँखामा तपाईँ चाहिँ चर्चामै रहनुभयो। अब अरूहरूले के भने कसो भने हामीलाई थाहा भएन। यो कता पुग्यो, जस्तो तपाईँले त कभर गरेपछि कता पुग्यो, केही भनौँ न गैर इसाई जगतमा पनि यो धेरै गैर इसाई जगत पनि यसको धेरै चर्चा परिचर्चा भयो कभरेज भइसकेपछि यसले कस्तो फड्को लियो?
सकारात्मक पहलको कुराहरू। हो।
अब हामी जुन पत्रकार सम्बन्धी एक प्रकारको चाहिँ सोच थियो, कतिको परिवर्तन भयो, कतिको यसमा चाहिँ तपाईँलाई पनि तनाव पो थियो कि अथवा के थियो, के भयो तपाईँलाई?
धन्यवाद। फेरि यो राम्रो एकदमै सही प्रश्न पनि गर्नुभयो। मैले अघि भने पत्रकार भनेको चाहिँ तटस्थ नै हुनुपर्छ। पत्रकारले गरेको काम चाहिँ तटस्थ हुनुपर्छ। किन भन्दाखेरि कसैको कुनै व्यक्ति, कुनै संस्थाको, कुनै अरू सङ्घ सङ्गठनको भन्दा पनि पत्रकारको काम भनेको सत्य तथ्य लेख्नु नै हो, होइन? तर प्रमाण बिना चाहिँ लेख्नु भएन। प्रमाण भएर त्यसलाई चाहिँ एउटा सकारात्मक एउटा सन्देश प्रवाह गर्ने पनि हाम्रो ठुलो दायित्व पनि हो। तपाईँलाई भनेअनुसारै पक्कै पनि लिभिङ स्टोनको स्कुलको बारेमा मैले जब चाहिँ समाचार सम्प्रेषण गरेँ, म आफै स्वयं मैले आफै लेखेँ। पक्कै पनि अब मलाई धेरै चाहिँ तपाईँको चुनौती थियो नै, किन क्रिस्चियन भएर क्रिस्चियनको विरोध गर्ने, क्रिस्चियनको विरुद्धमा लेख्ने भनेको थियो। मैले भनेको मैले क्रिस्चियनको विरुद्धमा लेखेको होइन, मैले प्रवृत्तिको विषयमा होइन, त्यहाँ भएका विकृति विसङ्गतिको विरुद्धमा मैले उठाएको। यो उठान गर्ने हाम्रो अधिकार हो, होइन? किन भन्दाखेरि सुधारको लागि कलम चलाउने हाम्रो मुख्य उद्देश्य हो।
त्यस कारणले लिभिङ स्टोनको जुन घटना बाहिर निस्क्यो, बाहिर आइसकेपछि चाहिँ तपाईँ एक किसिमले चाहिँ तपाईँको ललितपुर महानगरपालिकाको शिक्षा महाशाखाले पनि एउटा गम्भीरतापूर्वक चाहिँ त्यसलाई चाहिँ त्यो समाचारलाई एक्सन लियो। सँगसँगै शिक्षा मन्त्रालयले पनि एउटा चासोको रूपमा चाहिँ प्रस्तुत भयो। त्यस कारणले मैले भने हाम्रो काम भनेको खालि क्रिस्चियन समुदायको कुराहरूलाई बढावा गरेर यो यस्तो त्यो यस्तो भन्नुभन्दा पनि त्यो सँगसँगै हामीले एउटा विकृति विसङ्गतिभित्र त्यो पनि त्यहाँ पनि चाहिँ एउटा सुधार गर्ने माध्यम छ है, सुधार गर्ने बाटो छ है भन्ने हिसाबमा पत्रकारिता, पत्रकार भए एउटा पत्रकार भएको नाताले आफ्नो कलम चलाएको मात्र हो। सुधार त कलम चलाइसकेपछि पत्रकारले कलम चलाउने, पत्रकारले कलम चलाएपछि सुधार त पक्कै पनि हुन्छ।
हजुर, एउटा
चुनौती चाहिँ मेरो लागि थियो नै, तर मैले भने पत्रकार जहिले पनि चाहिँ तपाईँको चुनौतीमै हुन्छ तपाईँको, होइन? त्यो पेसा नै चुनौतीपूर्ण छ। त्यस कारणले गर्दाखेरि यो प्रश्न चाहिँ त्यस्तै तपाईँको एकदम चुनौतीपूर्णै छ मेरो लागि चाहिँ, हामी सबैको लागि। क्रिस्चियन समुदायको लागि काम गर्नुभएका जति पनि सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई क्रिस्चियन समुदायले पनि रिकग्नाइज नगरेको स्थितिमा चाहिँ जुन अस्तिको लिभिङ स्टोनको जुन समाचार प्रकाशनको कारण एउटा सकारात्मक रूपमा हेरौँ भन्न मात्र खोजेको हो, मैले त्यसलाई अरू विवादको रूपमा तन्काउनु खोजेको होइन। त्यसको कारणले गर्दाखेरि पनि क्रिस्चियन मिडिया, क्रिस्चियन आस्थामा रहेका पत्रकारले खालि चाहिँ क्रिस्चियन समुदायका सकारात्मक कुराहरू मात्र प्रवाह गर्ने रहेनछन् है, त्यहाँभित्र भएका विकृति विसङ्गतिहरूको एउटा सुधारको लागि पनि कलम चलाउनेछन् है भन्ने कुरा पनि आज यो त्यो एउटा परिघटनाले पनि त्यो परिघटनाले पनि एउटा सबै क्रिस्चियन आस्थामा रहेका सञ्चारकर्मीहरूलाई एउटा रिकग्नाइज गर्ने चाहिँ एउटा माध्यम बनेको छ।
हिजो हामीले के अनुभव गऱ्यौँ र देख्यौँ भन्दाखेरि चाहिँ हजुरहरूले जुन कार्यक्रम सञ्चालन गर्नुभयो अथवा अर्गनाइज गर्नुभयो, त्यहाँ चाहिँ तपाईँहरूले केही बाहिरका पत्रकारहरूलाई पनि समावेश गर्नुभएको, साथसाथै केही इसाई पत्रकार जो काठमाडौँबाट बाहिर हुनुहुन्थ्यो उहाँहरूलाई पनि तपाईँहरूले समेट्नु भएको हामीले देख्यौँ। हुन त तपाईँ स्वयं पनि अहिले तपाईँले चाहिँ जुन रातोपाटी न्युज छ त्यसको लागि पनि तपाईँले चाहिँ अहिले आफ्नै जिल्लाबाट त्यो अफिस तपाईँले सञ्चालन गर्दै आउनुभएको छ। सिजेएफले के गर्न सक्छ बाहिर, यस काठमाडौँबाट भन्दा बाहिर अब गाउँमा विकट एरियामा पनि त होला नि त कतै एकाध केही पत्रकार सम्बन्धी इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई केही छ उनीहरूको लागि हजुरहरूको दिमागमा अथवा हजुरहरूको योजनामा?
मैले अघि भने क्रिस्चियन आस्थामा रहेका पत्रकारहरू नेपालको विभिन्न मिडियामा छन्। कोही नेपाल टेलिभिजनमा हुनुहुन्छ, कोही काठमाडौँ पोस्टमा हुनुहुन्छ, होइन, कोही रेडियो नेपालमा हुनुहुन्छ, कोही विभिन्न चाहिँ होइन विभिन्न क्षेत्रमा चाहिँ पत्रकारिताकै क्षेत्रमा विभिन्न चाहिँ टेलिभिजन, अनलाइन रेडियोहरूमा प्रशस्त हामी पाउँछौँ, होइन। कोही पत्रकार महासङ्घको पनि कार्य समितिकै चाहिँ मेम्बर हुनुहुन्छ, कोही प्रदेशको लेभलको हाइटमा हुनुहुन्छ। त्यस कारणले मैले अघि भनिसकेँ कि हाम्रो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल एउटा सबैको साझा मञ्च हो, साझा मञ्च हो। मैले अहिले भने यस किन अरूभन्दा फरक छ भन्दाखेरि मैले भने कि क्रिस्चियन समुदायको सकारात्मक कुरालाई चाहिँ एउटा मिडियाले चाहिँ पुलको रूपमा काम गर्ने हो। सिजेएफले त्यही काम गरिराखेका छौँ। त्यस कारणले सिजेएफ मैले क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल भनेको चाहिँ एउटा पत्रकारहरूको साझा, क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको साझा मञ्च हो। यसमा सबैजना आएर चाहिँ एउटा क्रिस्चियन समुदायको हक अधिकारको लागि पनि आफ्नो तर्फबाट योगदान पुर्याउने एउटा प्लेटफर्मको रूपमा हो। त्यस कारणले म चाहिँ नेपालभित्र विभिन्न चाहिँ तपाईँको देश कि विभिन्न जिल्लामा चाहिँ क्रियाशील रहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई एउटा समेट्नको लागि हामीले एउटा मापदण्ड बनाउँदैछौँ। किन भन्दाखेरि अब हाम्रो एउटा चाहिँ सबैजना साथीहरूलाई समेटेर चाहिँ एउटा राष्ट्रिय भेला गर्ने पनि हाम्रो योजना छ। छिटै नै हामी त्यो योजनामा हामी लागिरहेका छौँ। त्यस कारण तपाईँहरू सबैको एउटा सबैजना भेला भएर, एउटा सबैजना भेला भएर चाहिँ आफ्नो अपनत्व महसुस हुने पनि यो प्लेटफर्म भएको हुनाले गर्दाखेरि सिजेएफ अहिले त्यही काममा चाहिँ तल्लीन छ।
हजुर, जस्तो यो CJFN Christian journalist fellowship Nepal यो संस्थापन हुँदै गर्दाखेरि अहिले जुन प्रकारले हजुरहरूले कार्यक्रम गर्नुभयो, साथै तपाईँहरूलाई पनि थाहा होला केही प्रश्नहरू उठेको छ कि छैन, जस्तो कोही व्यक्तिले केही प्रश्न गरेका छन् कि छैनन्, त्यो प्रश्नहरूको उत्तरहरू छन् कि प्रश्नहरू छन्?
मैले अघि भने नि आलोचना र प्रश्न उठाउनु जायज हो कि।
हजुर।
मैले भने नि आलोचना भएन भने त्यो मान्छे सुध्दै सुध्दैन। मैले अहिले पत्रकारले सुधारको लागि कलम चलाउने हो, होइन।
हजुर।
मैले भने पत्रकार जहिले पनि चुनौतीमा हुन्छ, चुनौतीपूर्ण पेसा पक्कै पनि छ, हो नै, हामी जहिले पनि चुनौतीमा हुन्छौँ, होइन। त्यस कारणले मैले भने घरमा सुतेर बस्ने मान्छेको आलोचना हुँदैन, होइन? काम गर्ने मान्छेको आलोचना हुन्छ। त्यस कारणले प्रश्न उठाउने, प्रश्न गर्ने सबैको अधिकारको कुरा हो। मैले अहिले भने काम गर्नेको आलोचना हुन्छ, यदि सुधार गर्नुपर्नेछ भने हामी पनि सुधार गर्छौँ, होइन? कतिलाई समेट्न नसके हुनसक्छ सिजिएफले, त्यो समेट्नको लागि हामी सबै, तपाईँ हामी सबै मिलेर चाहिँ एउटा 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 यसलाई चाहिँ एउटा कमन प्लेटफर्म बनाउन सक्यो भने त्यहाँभित्र चाहिँ तपाईँको पत्रकारहरूको हकहितको लागि काम गर्न सक्छौँ, पत्रकारहरूको चाहिँ वृद्धिको लागि, वृद्धि विकासको लागि, क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको वृद्धि विकासको लागि काम गर्न सक्छौँ र सर्वाङ्गीण विकासको लागि पनि हामी काम गर्न सक्छौँ कि। त्यस कारणले तर पहिला सुरुमा चाहिँ यो एउटा कमन प्लेटफर्ममा तपाईँ आउनु, हामी आउनु पर्यो। त्यस कारणले यो क्रिस्चियन मिडिया, क्रिस्चियन आस्थामा रहेका पत्रकारहरू जो चाहिँ अहिले विभिन्न चाहिँ क्रिस्चियन नेममा सुरुवात गर्नुभएको छ, तपाईँहरू सानो चित्त, सानो माइन्ड नलिएर तपाईँ हामी अरूभन्दा पनि हामी पृथक छौँ र अरूभन्दा हामी चाहिँ तपाईँको अलिक भिन्न भएको हुनादाखेरि हामी राष्ट्रिय स्तरसँग पनि अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने तपाईँमा हुनु पर्यो, तपाईँमा त्यो क्षमता हुनु पर्यो, होइन? त्यस कारणले यो सबैको लागि एउटा बलियो प्लेटफर्म पनि बन्न सक्छ सिजिएफ नेपाल चाहिँ।
हजुर, एउटा खुसीको कुरा मैले के देखिरहेको छु भने अहिले केही नयाँ संस्थाहरू छन् जो रेजिस्टर पनि भएका छन् र अहिले अलिक अहिले नै सक्रिय भइरहेका पत्रकारहरूलाई, मिडियाकर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई चाहिँ हजुरहरूले चाहिँ एकदमै सक्रिय रूपमा उहाँलाई साथ दिइरहनु भएको छ। र जो हामीभन्दा अगाडिका पिँढीहरू हुनुहुन्थ्यो, अहिले अलिकति अब अलिकति हजुरहरूको र हाम्रो स्वतन्त्रता समाजले देखिरहेको छ, यो एउटा खुसीको कुरा हो। के त्यस्तो ग्यापिङको कुराहरू गरेका छन् कि छैनन्? अग्रज पत्रकारहरू त छन् नि त हाम्रा अग्रज पत्रकारहरू, उहाँले केही सजेसन दिएका छन् कि छैनन्? त्यो त के डाइरेक्सनहरू दिएका छन् कि अथवा हजुरहरूले केही त्यस्तो उहाँहरूबाट चाहिँ केही स्वीकृति अथवा सजेसनहरू माग्ने काम भएको छ कि कसरी अगाडि बढिरहनु भएको छ?
हाम्रो हजुर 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 हाम्रो चाहिँ जो जति पत्रकारिता क्षेत्रमा लामो योगदान गर्नुभएका अग्रज दाईहरूलाई, हामीभन्दा अग्रज दाईहरूलाई हाम्रो सधैँ सम्मान छ, होइन?
हजुरहरूको अकाउन्टेबिलिटीको कुरा, एउटा यो जवाफदेहिताको कुरा गर्दैछु।
जहिले पनि अग्रजहरूले देखाउने भनेको सकारात्मक बाटो नै हो, मार्गनिर्देशन गर्ने हो। र अहिले जति पनि पत्रकारितामा हामी अहिले काठमाडौँमै मात्र हेर्नुहुन्छ भने, उपत्यकामा हेर्नुहुन्छ भने हामी 100भन्दा बढी छौँ। त्यस कारण दाईहरूले जहिले पनि हामीलाई यही उत्साह दिनुभएको छ कि सुधारको लागि कलम चलाउनुहोस्, सकारात्मक सन्देश जाओस्। हाम्रो मिडिया, हाम्रो कलमले चाहिँ मान्छेलाई चाहिँ तपाईँको चाहिँ निराशा बनाउने होइन, हाम्रो कलमले चाहिँ मान्छेलाई एउटा आशा, जीवित आशा दिलाउने काम र सकारात्मकलाई सकारात्मक सन्देश प्रवाहको लागि, सुधारको लागि कलम चलाउनुहोस् भनेर चाहिँ हाम्रो अग्रजहरूले हामीलाई उत्साह दिइराख्नु भएको छ। हामीलाई कहिले पनि निराश हुने कुराहरू उहाँहरूले गर्नुभएको छैन, सकारात्मक रूपमा हामीलाई चाहिँ सहयोग गरिराख्नु भएको छ। र सिजिएफ परिवार चाहिँ हामी उहाँहरू अग्रजहरूप्रति सम्मान र आभार हामी व्यक्त गर्छौँ। उहाँहरूबाट हामी सकारात्मक सहयोग पाएका छौँ।
धेरैले पनि कम्प्लेन गरिरहेका छन् है एउटा गुनासोको रूपमा, जस्तो तपाईँ र म जस्ता अहिले इमर्जिङ जो पत्रकार हामीले राम्रै गरिरहेछौँ, हाम्रो साथमा अरू मित्रहरू पनि हुनुहुन्छ। गुनासो के आइरहेको छ भने हामीभन्दा अग्रज पत्रकारहरू जो हामीले चिन्छौँ 4-5 जना हुनुहुन्छ, उहाँहरूको केही प्रकारको साथ नपाएको भन्ने आइरहेको छ। जस्तो तपाईँले केही कार्यक्रम गर्दाखेरि पनि हिजो मैले पनि अब्जर्भ गरेँ, जसलाई तपाईँले अग्रज पत्रकार भन्नुहुन्थ्यो त्यस उहाँहरूको अनुहार मैले देख्न पाइनँ। मैले दुईवटा कार्यक्रम हिजो अटेन्ड गरेँ, मैले दुइटै कार्यक्रममा जसलाई हजुरहरूले अग्रज भन्नुहुन्थ्यो मैले उहाँहरूको अनुहार देख्न पाइनँ क्या त्यहाँ। अब के भन्ने, तपाईँलाई साथ पाएको भन्ने कि नपाएको भन्ने कि, किन गुनासो छ अहिले, गुनासो आइरहेको छ, किन यस्तो भयो?
यसलाई यसरी लिउँ न, बुवा आमाको दायित्व छोराछोरीलाई पालन पोषण गर्नु, हेरचाह गर्नु, ठुलो बनाउनु, होइन, उसलाई चाहिँ एउटा सकारात्मक बाटोमा लैजानु ठुलो एउटा अभिभावकको दायित्व हुन्छ। अब छोराछोरी चाहिँ तपाईँको चाहिँ ठुलो मान्छे भइसकेपछि जागिर खान्छ, विवाह गर्छन्, अब उसले आफ्नो छोराछोरी नभन्ने, होइन, चाहिँ आमा बुवाले आफ्नो छोराछोरी नभन्ने र छोराछोरीले पनि आमा बुवा नभन्ने र त्यो मायामा कमी कहिले पनि हुँदैन, होइन। त्यस कारणले मैले भने अग्रजहरू भनेको चाहिँ त्यहाँ उपस्थित नहुँदैमा माया कम छ अथवा माया घटेको हो कि वास्ता नगरेको हो कि भन्ने हुँदैन। तपाईँको आफ्नो आमा बुवालाई जहिले पनि छोराछोरीको माया लाग्छ, होइन। त्यसमा हामी अग्रजहरूप्रति सम्मान यस कारणले पनि गर्छौँ कि उपस्थिति चाहिँ शारीरिक उपस्थिति नभए तापनि उहाँहरूले हामीलाई फोन गरेर तपाईँहरूले जुन काम गर्नुभएको छ, पाद्री गङ्गा प्रसाद प्रधानकै बारेमा पनि तपाईँहरूले जुन बाहिर चाहिँ उहाँहरूलाई चाहिँ बाहिरसम्म पुर्याउनुपर्छ भन्ने जुन तपाईँहरूले एउटा इनिसिएटिभ लिनुभएको छ, यो कदम सकारात्मक छ। म हाम्रो आफ्नो व्यक्तिगत कारणले गर्दा आउन सकिनँ, तर हाम्रो पूर्ण रूपमा चाहिँ साथ समर्थन रहनेछ भन्ने कुरा नै छ। अघि पनि भने पत्रकारको वृत्ति कोष होस्, वृत्ति विकासको कोष होस्, पत्रकारको सर्वाङ्गीन विकासको लागि होस्, तालिमहरू होस्, सबैको लागि चाहिँ के कसरी हेल्प गर्न सकिन्छ भन्ने विषयमा उहाँहरू पनि चिन्ता नै गर्नुहुन्छ र चिन्ता एउटा चासो पनि गर्नुहुन्छ। मैले भने अभिभावकले जहिले पनि आफ्नो छोराछोरीले बाटो बिराए तापनि भए तापनि अभिभावकको मायामा कहिले पनि कमी हुँदैन, आमा बुवाको मायामा कहिले पनि कमी हुँदैन। त्यस हामीले प्रशस्त रूपमा हाम्रो अग्रजहरूबाट माया पाएका छौँ।
हजुर, एकदम धन्यवाद छ। अब मैले हेर्दाखेरि त अब अग्रजहरूबाट त्यस्तो ठुलो कार्यक्रम भएको देखिनँ, किनभने अहिले मैले पनि इसाई जगतमा पत्रकारिता गरेको धेरै समय भइसक्यो।
हजुर हजुर।
जुन गङ्गा प्रसाद पादरी हुनुहुन्छ, जसलाई आदि पत्रकार भनेर चाहिँ गैर इसाईले पनि पढिरहेका हुन्छन् कलेजहरूमा, उहाँ सम्बन्धी चाहिँ केही एकाध अग्रज पत्रकारहरू भन्नेले नि कार्यक्रम गरेर एउटा चाहिँ पहल गरेको देखिएन।
यस्तो छ एउटा कुरा हजुरलाई मैले अलि यसलाई यसो गरौँ जस्तो लाग्यो मलाई। मैले भने पादरी गङ्गा प्रसादलाई मात्र यसलाई एउटा आँखाले मात्र नहेरौँ। क्रिस्चियन समुदायको लागि विभिन्न लेखकहरूले योगदान गर्नुभएको छ होइन, जो चाहिँ जीवित पनि हुनुहुन्छ, कतिपय हाम्रो माझमा हुनुहुन्न, त्यो आफ्नो आफ्नो कुरा।
हजुर हजुर
तर हामीले अहिले यो पादरी गङ्गा प्रसाद प्रधानको मात्र यो केसले घटनाले अलिकति ऊ मात्र गर्न खोजेको होला, तर त्यो मात्र होइन है, त्यो मात्र होइन। किनभने हाम्रो साथमा लेखकहरू हुनुहुन्छ, प्रकाशकहरू हुनुहुन्छ, प्रकाशन संस्थाहरू हुनुहुन्छ, सबैको योगदान यो हाम्रो क्रिस्चियन समुदायमा र बाहिर पनि उत्तिकै छ। त्यस कारणले यो पादरी गङ्गा प्रसाद प्रधानको मात्र एउटा मात्र मुद्दा होइन, यो समग्र हाम्रो चाहिँ अरू पनि लेखकहरूलाई पनि हामीले जीवन्त राख्नुपर्छ भन्ने हिसाबमा त्यो पनि योजना बनाइरहेका छौँ, त्यो पनि योजना बनाइराखेका छौँ है हामीले।
हजुर हजुर
किनभने हाम्रो अग्रजहरूलाई सम्मान गर्ने कुरा एउटा हामीले योजना बनाएका छौँ। हाम्रा लेखकहरूलाई जो चाहिँ क्रिस्चियन समुदायमा लामो समयदेखि लेख्दै आउनुभएको छ, सुधारको लागि सकारात्मक सञ्चार प्रवाह गर्नुभएको छ, सूचना प्रवाह गर्नुभएको छ, उहाँहरूलाई पनि हामीले सम्मान गर्छौँ, सम्मान गर्ने हाम्रो योजना पनि छ।
हजुर हजुर हजुर। धेरै प्रश्नहरू खडा हुँदा हुँदै पनि जस्तो पाद्री गङ्गा प्रसाद सम्बन्धी पनि धेरै प्रश्नहरू खडा भएका छन्। कतिजना चाहिँ अब दार्जिलिङपट्टिका व्यक्तिहरूलाई अलिकति नकारात्मक आँखाले हेर्ने व्यक्ति पनि छन् इसाई जगतमै। कोही चाहिँ अब त्यही केही सकारात्मक काम गरेका छन् भने त हामीले उहाँहरूलाई आदर गर्नुपर्छ, चाहे त दार्जिलिङको होस्, चाहे त कम्प्लिटली भारतको होस्, टिबेटको होस्, भुटानको होस्, बङ्गलादेशको होस्, अमेरिकाको होस् भन्ने एक प्रकारको धारणा तपाईँ र ममा पनि देखियो। हामी एकदम कदर गर्छौँ उहाँलाई।
होइन, हामी जहाँ जे भए पनि ख्रिस्टको प्रेमले हामी सबैजना एउटै हुन्छौँ।
हजुर हजुर
त्यहाँ जातको कुरा हुँदैन होइन, त्यहाँ लिङ्गको कुरा हुँदैन होइन, त्यहाँ अरू अरू विभिन्न धर्मको कुरा केही कुरा पनि हुँदैन।
हजुर हजुर हजुर
तब परमेश्वरको प्रेम चाहिँ जब हामी मार्फत अरूमा फ्लो हुन्छ, त्यहाँ त्यो कुराहरू केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यसलाई अरू विषय उठान गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर। यसको एउटा यो पर्खाललाई तपाईँ र मैले चाहिँ चिर्नुपर्छ भन्ने।
किन परमेश्वरको प्रेमले हामीलाई बाँधेको छ, हामी सबैलाई प्रेम गर्छौँ, प्रेमले जित्छौँ, प्रेमले जित्छौँ हामीले।
हजुर दर्शकवृन्द, तपाईँलाई धन्यवाद छ।
हजुर।
हामी कुराकानी गरिरहेका थियौँ रातोपाटी न्युज.कमका प्रकाशक सम्पादक निरज तोलाङ्गेज्यूसँग। साथसाथै उहाँ मिडिया एडभोकेसी फोरमका महासचिव पनि हुनुहुन्छ, पत्रकार महासङ्घको सदस्य पनि हुनुहुन्छ, साथसाथै अहिले उहाँ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालका सदस्य पनि हुनुहुन्छ। र अब यो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालले केही फर्को मार्नेछ भन्ने आशामा हामीले यो जानकारी हजुरहरूलाई प्रदान गरेका थियौँ। अब हामी अन्तमा उहाँहरूलाई फेरि पनि समय दिनेछौँ। अन्तमा तपाईँ केही राख्न चाहनुहुन्छ, केही सम्बोधन गर्न चाहनुहुन्छ कि अथवा केही मैले भुलेँ कि, त्यसलाई हजुरले अन्तमा सम्बोधन गर्नु।
सबभन्दा पहिला सुरुमा चर्च टिभीलाई धेरै धन्यवाद। आदरणीय यस चर्च टिभीका सञ्चालक थोमस बोगटी ज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो मौका, त्यो अवसर तपाईँले दिनुभयो र म यही भन्न चाहन्छु कि क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालले क्रिस्चियन समुदायको हक हित अधिकारको लागि अरू सबैले यो मुद्दा उठान गरेका छन्। यो मुद्दा उठानमा एउटा सहकर्मीको रूपमा, एउटा हस्तीको रूपमा हामी जान तयार छौँ र क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको हकहितको लागि पैरवी गर्ने कुराहरू होइन र अरू प्लेटफर्म क्रिएटहरू गर्ने कुराहरूमा पनि र पत्रकारहरूको क्रिस्चियन आस्थामा रहेका पत्रकारको सर्वाङ्गीण विकासको लागि काम गर्नको लागि पनि क्रिस्चियन समुदायलाई सुसूचित गर्नको लागि, सही मार्गमा निर्देशन गर्नको लागि पनि सिजिएफ नेपाललाई तपाईँहरूको साथ, सहयोग, समर्थन एकदमै जरुरी छ। किन भन्दा यो चाहिँ सबै क्रिस्चियन आस्थामा रहेका पत्रकारहरूको एउटा प्लेटफर्म हो। यो प्लेटफर्ममा म सबैलाई जो जति पत्रकारितामा हुनुहुन्छ म सबैलाई आउन आह्वान पनि गर्दछु। सँगसँगै हाम्रो क्रिस्चियन जगतका सबै मण्डलीलाई पनि, क्रिस्चियन समुदायलाई, नेपाली भाषी बाहिर बसेर पनि नेपालीलाई ठुलो माया गर्ने नेपाली भाषी प्रवासमा रहेका नेपाली भाषीज्यूहरूलाई पनि म यही अनुरोध गर्न चाहन्छु कि सिजिएफ नेपालले जुन भिजन, जुन दर्शन बोकेको छ, यो दर्शन चाहिँ सबै आम नेपाली क्रिस्चियन समुदायमा चाहिँ एउटा प्रेमको रूपमा त्यसलाई चाहिँ यो फैलियोस्। सँगसँगै चाहिँ अरू मानिसहरूले चाहिँ हाम्रो प्रेमका कारण अरू मान्छेहरूले पनि एउटा प्रभुको सुसमाचार, एउटा प्रभुको चाहिँ कामको बारेमा र प्रभुको यो चाहिँ योगदान अथवा हाम्रो क्रिस्चियनहरूको योगदानको बारेमा चर्चा गर्न सकुन्। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा यही भन्न चाहन्छु कि धेरै धेरै धन्यवाद चर्च टिभीलाई पनि, जुन मलाई अवसर दिनुभयो, यो बोल्ने मौका दिनुभयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय मसीह, नमस्कार।
हजुर, जय मसीह।